सबैलाई पऱ्यो, हामीलाई राजा आए पनि अरू नेता आए पनि सुविधा जसले दिन्छ त्यही तर्फतिर चाहिँ हामी आकर्षित छौँ।
अहिले
आउनुभयो एक गिलास रक्सी खा, दुई चौटा मासु खा भनेपछि अनि म उतै ढल्केँ। तर त्यसो हुँदैन।
हजुर
होइन कि विदेश जाऊ, आफ्नो भविष्य सुधार, हाम्रो उपाय केही छ?
सुधार भन्ने
केही छ।
रोजगारी के के दिन्छौँ यहाँ, घाँस बाँस दिन्छौँ, रोजगारी दिन्छौँ भनेका सरकारी जति कल कारखाना सबै बेच्ने, अनि त्यहाँ काम गर्नेलाई बेरोजगार बनाए, क्या रोजगारी भने त्यस्तो।
हामी त्यस्तैलाई भोट हालेर पठाइदिएर नि अनि उनीहरू बेच्ने खाने गर्ने भए सब।
ल ठिक छ होइन।
काम त कुनैले पनि गर्छु भने त्यही त नि, कल कारखाना बाँस घाँस कवास रोजगारी के के भनेको, त्यहाँ काम गर्नेलाई बाँसबारीमा काम गर्ने ती रोजगारी कहाँ गए, जनकपुरमा काम गर्ने कहाँ गए, होइन?
हजुर
ती रोजगारी नै पाइरह होला कि बेरोजगारी होला त? गैँडाकोटका कागज कारखानाका कहाँ गए, धागो कारखानाका कहाँ गए, ती रोजगारी छन् कि बेरोजगारी छन् त?
कार्य छैन
त्यस्ता बनाउने जम्मै सबै त्यस्तै
त्यसको
हो कि
त्यो प्रोत्साहन दिनु भने हामी यहाँ आएर गर्न सक्छौँ, सम्भावना धेरै छ।
त्यो पर्सन दिनु हो भने विदेश जानै परेन, यहीँ नै
यसमा चाहिँ त्यो
हामी चाहिँ
हुन्छ नि, विदेशै हुन्छ।
जस्तै विदेशबाट अब हाम्रो इन्डियाबाट चाइनाबाट सामानहरू लिएर आउँछ नि, त्यसलाई चाहिँ रोकथाम गरेर यो काम चाहिँ हल गर्न सकिन्छ होइन हामीले।
अनि अर्थोभन्दा पनि हाम्रो दलित समुदाय अब हाम्रो
मेन कुरो चाहिँ
होइन।
गोगन पानीमा धेरै छन्, उनीहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिएर चाहिँ अलि सबै गऱ्यो भने हाम्रो दलितमा चाहिँ एकदम राम्रो आएर चाहिँ काम गर्न सक्ने ऊ धेरै छ। तर यो अलि प्रोत्साहन नभएर, सुविधा नभएर बाध्यता सबैलाई पऱ्यो, हामीलाई राजा आए पनि अरू नेता आए पनि सुविधा जसले दिन्छ त्यही तर्फतिर चाहिँ हामी आकर्षित छौँ।
अहिले के छ भनेपछि होइन, अहिले यो के छ भने चुनाव आएपछि चाहिँ आफ्नै ओल्हर पर छरछिमेक कहिले यो पार्टी कहिले ऊ पार्टी आफ्नै घरको दाजुभाइ सुद्धा छुटेर झगडा गरेर हुन्छन् क्या।
एकदम मैले देखेको
त्यो गर्नु नहुने।
गरेर आउँछ त त्यो त जानै पर्छ।
अनि त्यसको लागि सबै
10 जना छ, 10 मुस्टीमा लगाइरहेको
त्यो गर्नु गलत हो, मैले देखेको कुरो गलत हो।
यसको पर्सन बिना म सक्छु के भन्दा, तर दाल भात मासुको कुरा भयो कि होइन, रक्सीको कुरा भयो, तर एक छाक नखाउँ, दुई छाक नखाउँ, हो कि होइन, आफ्नो सत्यमा बसौँ, आफ्नो सिद्धान्तमा है।
एकछिन भन्नु। हजुर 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 हजुर
कसलाई दिनुपर्छ छानेर दिउँ भोट, हो कि होइन।
हजुर हजुर
अनि आज एक टक रक्सी, अब भोलि भोट हाल्नु छ, अहिले बिहानसम्म फलानु पार्टीलाई दिन्छु भन्नुभयो नि, अहिले बिहान तपाईँ आउनुभयो एक गिलास रक्सी खा, दुई चौटा मासु खा भनेपछि अनि म उतै ढल्केँ। तर त्यसरी नढल्क्यौँ के,
हजुर
नढल् ढल्किएर
आफ्नो सिद्धान्तमा बसौँ। त्यो नखाउँ न, दुई छाक नखाउँ, तिन छाक नखाउँ, हामी मरिँदैन
एक गिलास रक्सी एक किलो मासु नबिक्नु भन्नु खोजेको।
अलिक टाढा बसेर नाच्यो।
है। हामी मरिन्छ त मरिँदैन के, बोल्न यतिकै हामी सकिन्छ, अलिकति निद्रियानी हुन्छ, अनि तिन छाकको पालीमा त खानु पाइएला नि त, अनि फेरि तगडै भइन्छ है।
हजुर हजुर
त्यसको मासु र भात किन चाहियो, जाँडको गिलास किन चाहियो, हो कि होइन?
पैसो किन चाहियो, पैसा किन्ने
अब अब जनताहरूले चाहिँ के बुझ्न जरुरी छ त, ल भन्नुहोस् त्यसो भए।
पैसाले किन चाहियो? अनि त्यो पैसो कि हाम्रो जिन्दगी बित्ने पैसा दिँदैन, त्यो एक छाक एक टाइमको खाजाको पैसा दिने हो, हो कि होइन?
जनताले विकास बुझ्न चाहने, गाउँमा रोजगार होस् भन्ने चाहन्छ,
हजुर
हाम्रो दिनभरिको खाजालाई पैसा आउँदैन,
विकास होस् क्या गाउँ गाउँमा भन्ने हामी चाहन्छ।
हजुर
100 दिएर 50 दिएर अनि हाम्रो जिन्दगी जान्छ र जाँदैन। राम्रो विकास ल्याउने मान्छेलाई छानेर भोट दिने, अनि के अरे दुई छाक तिन छाक बरु भोक्कै बस्ने भने
यहाँ राजधानीको डाँडा देखिया, राजधानीको डाँडामा यस्तो हालत भइरहेको।
छ त, केही सुविधा भएर केही भयो भने त हुन्छ नि।
अनि अगाउन पाइयो, आफ्नो जान छोरछोरीलाई पनि भरिपूर्ण हुन्छ, हो कि होइन?
अहिले म
अब हामीले 600-700 रुपियाँ बिउ हालेर किन्यौँ एक किलोलाई होइन,
हजुर
एक किलो
अनि त्यही हिसाबले भोलि खाँदै जाँदा बढी होला कि 50-60 किलो केही बेच्न
औ बुढा यता आऊ यता।
त्यसको नि भाउ आउन पर्यो, भाउ आउन
पाइयो। अनि 50-60 किलो 600-700 तिर ल्याएर
सासै हालेर
खान्छौँ हामी, रोप्छौँ।
रोप्ने, अनि एक क्विन्टल भनेको त धान बेचे दुई मुरी चान्चुन जान्छ, 600-700
हो पो नेता हो।
45 पाथी जान्छ नि, मकै गयो 35 पाथी जान खोज्छ अहिले
आउँदैन, हो कि होइन? भन्दाखेरि अनि हामी किसानीको अनि कति दिन बच्ने,
किसानी चाहिँ एकदम
30 पाथीभन्दा उँधो जाँदैन।
कहिले उँभो लाग्ने त, हो कि होइन?
त्यही किसानीकै बाउ आमादेखि लिएर सबैले गर्दाखेरि अब यहाँ बसेर केही उपलब्धि हुँदैन
सबैको यसरी देखाऊ कि यसरी यसरी।
हुँदैन।
होइन। कि विदेश जाऊ, आफ्नो भविष्य सुधार, हाम्रो उपाय केही छ?
सुधार भन्ने हाम्रो बालबच्चालाई र अनि पठाएको त हो नि, हो कि होइन?
केही छ। हो, त्यही भएर अहिले मान्छे अब एकजनाले काम गर्दा गर्दै अहिले अरू फ्यामिली सुद्धा लिएर गएर बाध्यताले चाहिँ उहाँ गर्नुपर्ने अहिले बाध्यता छ नि हाम्रो त्यो।
उनीहरूकै स्वरले मात्रै गएको पनि होइन, रहरले मात्रै गएको पनि होइन नि, है, गर्नु परेको छ। यहाँ त्यो एक किलोकै 700 आउँछ भनेदेखि हाम्रो पनि 50-60 किलो मात्रै बेच्दैन, 700 आयो नि त,
लिएर आऊ जाऊ।
हो, त्यो भयो भने अलि
सासै हालेर किन्न आएर
हो
कृषकलाई
हाम्रो 1400
कि होइन?
प्रोत्साहन हुन्छ, प्रोत्साहन
जानुपर्छ क्विन्टल।
पर्सन हुन्छ।
त्यस्तो पो हुनु पर्छ।
कृषकलाई।
अनि त्यो 700 लिनलाई त 3-4 मुरी नै बेच्न पर्छ।
तपाईँले एउटा थोरै इन्टरभ्यू लिनु पऱ्यो। आउनुहोस् ल।
हाम्रो वरिष्ठ हाम्रो यसो।
ए बोल्न पर्यो।
नमस्ते होइन, हजुरको नाम चाहिँ के पर्यो होला?
नयाँ नयाँ कुरा
मेरो बच्चुराम सार्की।
बच्चुराम सार्की। अलिकति नजिक। अनि हजुर होइन अलिकति जानी बुझेको हिसाबले हामीले हजुरलाई सोध्न चाह्यौँ होइन, हजुरलाई सोध्न मिल्छ कि मिल्दैन थोरै?
ए मजाले पाइन्छ बाजा बजार।
अब आउनु
अब बोल सर्लक्क के के भन्छ
तपाईँहरूलाई छ नि अझ अहिले चाहिँ के चलिरहेको छ भने इष्ट नै देश विदेश जाने होइन, नेताहरू ठिक हो कि यसको उसमा चाहिँ राजाहरू? मैले अरूसँग पनि सोधिसकेँ यसको बारेमा, हजुरलाई धेरै सोध्न चाहेन, थोरै छोटकरीमा सोध्न चाहेँ होइन।
कुनै नै ठिक भएन कुनै ठिक भएन।
कुनै नै ठिक भएन, अहिलेको जुन
के राजा नि हुँदा नि के गर्ने, तर एउटा सरकारी कल कारखाना भन्ने चाहिँ राजा सम्झल थियो, नेताहरू आएपछि सब बेचेर
नेताहरूले चाहिँ त्यो बेचेर खाए।
मासियो।
के अरे रोजगारी के के दिन्छौँ यहाँ, घाँस बाँस दिन्छौँ, रोजगारी दिन्छौँ भनेका सरकारी जति कल कारखाना सबै बेच्ने, अनि त्यहाँ काम गर्नेलाई बेरोजगार बनाए, के रोजगारी भने त्यस्तो त्यही हो। कुनै
हामी त्यस्तै त्यस्तैलाई भोट हालेर पठाइदिएर नि अनि उनीहरू बेच्ने खाने गर्ने भए सब।
ल ठिक छ होइन।
त्यस्तो राजा नि त्यो त्यसले नि के गरिहाल्ने हो, त्यो नि
अब चाहिँ अब मासु यता सुन्नु तपाईँहरूलाई, तपाईँ अब जानी बुझेको हिसाबले मैले तपाईँलाई सोधेँ होइन।
के भन्नु
अब चाहिँ तपाईँ अब आउने चुनावमा 84मा चाहिँ होइन, अब आउने युवा पुस्ताहरूले पनि 84 भनिरहेको होइन, नेताले नि 84 भनिरहेको छ होइन। नेताहरूले खासै राम्रो त गरिरहेको छैन अहिले, राम्रै गरिरहेको छैन खासै भन्नुपर्दाखेरि होइन।
छैन, कुनैले नि छैन।
अनि त्यहाँबाट अब आउने 84मा चाहिँ तपाईँ मासु भात रोज्नुहुन्छ कि राम्रो काम गर्नेलाई रोज्नुहुन्छ ल भन्नुहोस्?
काम त कुनैले नि गर्छु भने त्यही त नि, कल कारखाना बाँस घाँस कबास रोजगारी के के भनेको, अब त्यहाँ काम गर्नेलाई बाँसबारीमा काम गर्ने ती रोजगारी कहाँ गए, जनकपुरमा काम गर्ने कहाँ गए, होइन?
हजुर,
ती रोजगारी नै पाइरह होला कि बेरोजगारी होला त? गैँडाकोटका कागज कारखानाका कहाँ गए, धागो कारखानाका कहाँ गए, ती रोजगारी छन् कि बेरोजगारी छन् त?
गोरखकाली
कार्य छैन।
त्यस्ता बनाउने जम्मै सबै त्यस्तै हो।
त्यसको लागि चाहिँ राजा ठिक हो कि नेता ठिक हो ल भन्नुहोस्?
राजाले नि त्यो अब फेरि फिर्ता गराउन सक्दैन, केही नि गर्दैन, केही गराउँदैन, केही गराउला,
अब यता सुन्नु, राजाले जस्तै छ नि होइन, राजा हुँदा चाहिँ सबै थियो होइन, राजा हुँदा केही गल्तीहरू भयो होला, उसलाई महसुस भयो होला अब त होइन, उहाँलाई चाहिँ महसुस गर्नुभयो होला उहाँले। अब आउँदाखेरि उहाँले राम्रो गर्नुहुन्छ कि गर्नुहुन्न होला?
के गर्ला के गर्ला ती अब
अब नगरिकन थाहा हुँदैन,
थाहा हुन्न, हेर्न पर्यो, गर्न त
गर्छु भन्दाखेरि नगर्ला होइन।
गर्दैन।
अब राजा आए पनि या जनता आए पनि जुन जुन आए पनि आफ्नो केही पनि होइन, म गर्छु भन्छ गर्दैन।
जुन जुन आयो नि गर्ने केही नै होइन, गर्ने केही नै होइन। हामीलाई भुसा थैला हान्ने मात्रै हो,
बरु अब राजा आयो भने हामी यसै गरी बोल्ने उपाय हाम्रो हुँदैन। हिजोको नियम कस्तो थियो त्यस्तै नै हुन्छ क्या।
अब एउटा कुरो चाहिँ
यसै गरी यहीँ बसेर यसरी बोल्ने चाहिँ हुँदैन, च्यापसँग चाहिँ रोएर सुन्दै भन्ने नियम चाहिँ आउँछ कि।
यत्रो चाहिँ जनताले चाहिँ देश चलाउँछु भन्न त सकेन, उस्तै भयो, झन्
कुनैले
अब
बिग्रिँदै गयो।
त्यसो भए सुन्नु, अब यता देख है,
अहिले त बोल्न त पाहा
अब अर्को
अब यता सुन्नु है हजुरहरू है।
भ्याउतीहरूले बरु
अब चाहिँ त्यसो भए राजा ठिक हो कि अब नेता ठिक हो त? एउटा चुन्न त पर्यो, जसरी नै एउटा त चुन्नु पर्छ नै होइन।
चुन्न पर्यो।
अब को ठिक हो त ल भन्नु त?
तर अब राजा राजै ठिक्क, नेता नेतै ठिक्क भनेरै चुन्न पर्यो होइन।
यता आएर बोल्नु नि। हजुर हजुर,
अब ठिक र बिठिक त उनीहरूले जानेछ, नेताले नेतैले जानेछ, राजाले राजैले जानेछ।
अहिलेसम्म कुनै आयो ठिक छैन,
कुनै पनि आएर
कुनै
कुनै ठिक छैन,
म गर्दिनँ कुनैले पनि भनेको
अब जस्तै भयो नि एउटा न एउटा त
हामीलाई कुनैले
छैन,
गर्दैन भन्दैन,
हामीले रोज्नै पर्छ। यता सुन्नुहोस् है,
आएर
आएर गरेर
यता सुन्नुहोस् है, यता सुन्नुहोस् है,
यही गरेको।
होइन नेता जति
जस्तै भयो नि अब एउटा न एउटा त रोज्नै पर्छ हामीले, राजा र नेतामा एउटा न एउटा त रोज्नै पर्ने हुन्छ होइन।
पर्यो, रोज्नै पर्यो।
अब कुन चाहिँ रोज्न चाहनुहुन्छ तपाईँ ल भन्नु?
अब हामी
अब काम गराएको हिसाबले, पहिलाको हिसाबले, कल कारखानाको हिसाबले सबै हेर्दाखेरि होइन, हाम्रो अब सबै देश विदेश जान नि पर्ने थिएन, आफ्नै खेतबारीमा सबै हुन्थ्यो, त्यो
ओए श्याम आइज बोल।
स्याम्पल
हिसाबले होइन अहिले गर्न नदिए हिसाबले कुन चाहिँ ठिक हो हजुरहरूलाई ल भन्नुहोस्?
खेतबारी त अब मान्छे धेरै भएर नि थोरै भएर खेतबारी कसले नपुगे नि हो होइन।
हजुर
धेरै मान्छे भयो, अब जग्गा थोरै भयो
हजुर,
थोरै भयो
अनि नपुगे नि हो,
अहिले जग्गा हुनेले पनि गरेका छैनन् मेन कुरो चाहिँ होइन।
गर्ने हुनेले नि गरेको छैन।
गरेको छैन, हुनेले पनि गरेको छैन।
अब धेरै जसो खेती नै नगर्ने, अब खेती नै नगरेपछि के खाने त?
अनि त्यहाँबाट जे ए राहुल सर,
वडा अध्यक्ष, वडा अध्यक्ष